खुर्कोटको तल्लो बस पार्कभित्र। यो पुल चाहिँ अहिले आधी मात्रै छ यता सिन्धुली साइडमा। यो चाहिँ हामी नवघाटबाट पारी पुल तरेर लौकनमा आइपुगिसकेको छौँ। यता त पुरै धानको त बिजोगै बनाएको रहेछ नि। यो चाहिँ खुर्कोटको पुलभन्दा अलिकति तल हो। यहाँ चाहिँ ल अब यहाँबाट धमाधम सामानहरू निकाल्ने क्रम जारी छ हाम्रो। ल हिजो बाढी आएर खुर्कोट अनि यता खुर्कोट तल्लो बस पार्क सबै डुबान परेको थियो। अनि यो खुर्कोटको गाडी हिँड्ने पुल अनि झोलुङ्गे पुल पनि लगेको थियो। अनि आज चाहिँ दोस्रो दिन रहेको छ। आज दोस्रो दिनमा चाहिँ हामी त्यहाँ तल दिदीहरूको दाइहरूको पसलहरू छ त्यता। अनि आज चाहिँ यसो हेल्पहरू गर्नको लागि जान लागिरहेको छौँ। यहाँ तल चाहिँ नवघाट छ। नवघाट भन्ने ठाउँबाट झोलुङ्गे पुल हुँदै हामी लाउकानबाट हामी खुर्कोटतर्फ लाग्छौँ। अब तलतिर हेर्दै जाउँ के के छ कस्तो छ। नवघाटतिर नि बुझ्नु पऱ्यो, त्यहाँतिर नि के के भयो कस्तो भयो होइन। अनि बाँकी अपडेटहरू अब तलै पुगेर हेर्नु पर्ला। ल 10-15 वर्ष अगाडि यो बाटोमा हिँडेको थियो। अनि त्यसपछि पुल बन्यो उता खुर्कोटको। अनि त्यहाँबाट अहिलेसम्म हिँड्नु परेको थिएन। आइया काँडाले घोच्यो। अनि त्यसपछि अहिले धेरै पछि यो बाटो हिँड्नु पर्ने भयो। अब यहाँबाट तल नवघाट निस्किन्छौँ हामी। अब धेरै टाढो छैन, यहीँ तल हो। यता पनि धेरै नै क्षतिग्रस्त भए जस्तो लाग्यो। तल पुरै खेतहरू सब बगाएको रहेछ। अब अलि तल पुगेर हेरौँ। बाटो चाहिँ डेन्जरै भएको छ यहाँ, सब घारी नै घारी, कोही नहिँडेको बाटो। अब यहाँ हिँड्नुपर्ने बाध्यता भयो, छैन पुल उता खुर्कोटमा। ल हामी चाहिँ फाइनल्ली अहिले नवघाटको झोलुङ्गे पुलमा आइपुगिसक्यो। ल हामी चाहिँ झोलुङ्गे पुल आइसकेको छौँ। यो चाहिँ यहाँ नवघाटको झोलुङ्गे पुल हो। हजुर। ए झोलुङ्गे पुल यहाँ पनि लगभग लगभग झन् झन्नै लान त खोजेको रहेछ। यो तल तलको मेन सपोर्ट गर्ने त्यो हल्का लट्ठाहरू हुन्थ्यो साइड साइडमा, त्यो चुडाइसकेको रहेछ। त्यो चाहिँ अहिले यहाँ तलतिर छ, चुडाएर यता छ त्यसको ठुलो लट्ठा, यतातिर पुरै झुन्डिरहेछ। बिजोग बनाएर रहेछ नि यहाँतिर बरको रुखतिर। जस नवघाटतिर चाहिँ खासै अब घरहरू चाहिँ त्यति क्षति भएको छैन जस्तो लाग्यो। अनि खेतहरूतिर चाहिँ बरै लगेको रहेछ, खेतहरू चाहिँ पुरै बेहाल बनाएको छ यो खेतहरू। अनि यो पुल पनि बाङ्गो र टेढो बनाइदिइसकेछ। यस्तो छ यो तलको त्यो मेन सपोर्ट गर्ने त्यो लट्ठाहरू चुडिएर चाहिँ त्यस्तो भएको। ल यहाँ चाहिँ पुलको अवस्था पुरै टेढो टेढो बनाइदिएको छ, पुरै यस्तो गरी नदीले हानेर। यहाँबाट पारी चाहिँ यता चाहिँ नवघाट हो। खासै त्यस्तो केही भएको छैन। खेतहरू चाहिँ सबै लगेछ, घर पनि अलिअलि गोठहरू चाहिँ भेटायो कि उता पर, नभए त केही भएको छैन। ल हामी चाहिँ यो नवघाटको पुल पनि पारी तरेर पारी आइसकेको छौँ। यहाँ चाहिँ यस्तो रहेको छ। यो चाहिँ हामी नवघाटबाट पारी पुल तरेर लौकनमा आइपुगिसकेको छौँ। यो चाहिँ लौकनमा चाहिँ पुरै बालुवा बालुवा भएको छ। अनि खेतहरू धेरै लगेको छ यहाँ। खेतहरू पुरै धान पुरै बर्बादै बनाएको रहेछ। धानको हालत चाहिँ यस्तो छ यहाँनिर, पुरै क्या बालुवै बालुवा मरुभूमि बनाइदिएको रहेछ। यता बाँसहरू छ अलिअलि। नदी अहिले चाहिँ घटेर त्यहाँ पुगेको छ। हिजो यहाँसम्म आएको थियो नदी। अनि अगाडि भाइ ठुल्बा अनि हाम्रो दाइ हिँड्दै हुनुहुन्छ। त्यही हो, लाउकानमा चाहिँ यस्तो रहेको छ। यो माथिको घरहरू यस्तो छ। अब त्यही हो, यता पारी खुर्कोट साइडमा हामी आइसक्यो।
अहिले लाउकनमा आइपुग्यो। अनि योभन्दा अगाडि अब हिजो चाहिँ पारी रामेछापतिर साइडबाट हामीले भिडियोहरू यताउति अब त्यहाँ सुट हानेको थियो। ऊ पारीबाट यता वारीको पुरै भ्यूहरू अनि लास्टै बिजोगै भएको थियो उताबाट हेर्दाखेरि। अनि आज चाहिँ हामी पारी नै आइपुगिसक्यो। अब यहाँबाट हेर्दै जाउँ माथि के के भएको रहेछ होइन। लास्टै बिजोगै भएको छ यतातिर हेर्दाखेरि। धानबारीहरू पुरै कति मेहनत गरेर रोप्नु भएको सब यस्तो हालत भएको छ। धन्न भाँसिन चाहिँ भाँसिँदैन रहेछ है यहाँनिर। यताबाट नि हिँड्न सक्नुहुन्छ। अझै पनि नदी पुरै यस्तो भएको छ। यो चाहिँ खासमा माथि रोसी खोला चाहिँ एकदमै ठुलो आएको रहेछ क्या बाढी। रोसी खोला यो नेपाल थोकभन्दा माथिको यो काभ्रे साइडको। अनि अब यहाँबाट हामी माथि पुल साइडमा जाँदैछौँ। त्यसपछि माथिको पनि हेरौँला। यहाँ चाहिँ सब नदीले पुरै यहाँसम्म हानेको छ है। कति धान हेर्नु, धानको बिजोग, भुइँभरि धानै धान छ। यता त पुरै धानको त बिजोगै बनाएको रहेछ नि। धानको बेहाल भएको छ पुरै यता। यतापट्टि पुरै सुनकोशी तामाकोशी नदी बगिरहेको छ। अनि आजबाट चाहिँ पानी पर्न पनि रोकिएर घाम पनि लागिसकेको छ। अनि हल्का हुस्सुहरू देख्न सक्नुहुन्छ माथितिर। यतापट्टि पुरै उज्यालो भइसक्यो, निलो आकाश भइसकेको छ। अनि बिजोग बनाएको छ नि, के गर्नु। अब यहाँ चाहिँ अँधेरी खोला भन्छ। अनि योभन्दा अगाडि चाहिँ हल्का खोला छ। अब यो तरेर अनि अलिकति हामी चाहिँ खोलै खोला अगाडि बढ्छौँ। यहाँ चाहिँ बिजोग छ यी धानको, हेरौँ हेरौँ, सत्यनाश सत्यनाश भएको छ। तलैसम्म छ नि धान त यस्तरी। यो चाहिँ ल हामी लौकनबाट यता अँधेरी खोला कि के भन्छ, अँधेरी खोला नै होला, यहाँ आइसकेको छौँ। अब यहाँबाट चाहिँ तरेर अलिकति माथि अगाडि जानुपर्छ। यहाँ चाहिँ यो खोला पनि बाढी त बाढी नै आएको रहेछ, त्यस्तो ठुलो चाहिँ आएको छैन रहेछ। पहिला पहिला त एकदम ठुलो आउँथ्यो, अहिले खासै ठुलो आएको छैन। पुरै यो खोलाको साउन्डले गर्दा नि केही सुन्दैन। लाउकान यता, यता भाइ ठुलोबाबा सम्धीहरूले पुरै खोला तरिरहनु भएको छ। म पनि तर्न खोज्दैछु। बाफ्रे, खोला त कडक छ त। ऐच, ल बल्ल तरियो। अझै त्यहाँ रहेछ खोला त बाँकी त। ल ल हामी चाहिँ हल्का माथि आइपुगिसक्यो। यहाँ चाहिँ ठुलो बरको रुख रहेछ। लगभग हामी 10-15 वर्षपछि नै होला म यहाँ हिँडेको है, स्कुल पढ्दाखेरि हिँड्थ्यो। ठुलो छ यहाँ चाहिँ, यसमा झुन्डिएर पुरा खेल्थ्यो पनि हामी बच्चातिर। यस्तो छ यहाँनिर बरको रुखहरू, पारी नदी। अब मासतिर के के भयो है, हामी त रोड के अरे यो सुनकोशी नदीको तिरैतिर मासतिर लागिरहेछौँ। यता अगाडि सम्धि अनि अगाडि भाइ र ठुलोबाबा त अगाडि जानु भइसक्यो। यस्तो छ बालुवाहरू खतरा बनेको रहेछ। यो चाहिँ खुर्कोटको पुलभन्दा अलिकति तल हो। यहाँ चाहिँ पुरै यसरी रुखहरू सब ढलाएको रहेछ नदीले, यस्तो बेहाल बनाएको छ कि आम्मामामा। ल रुख त यस्तो पुरै यसरी ढालेको छ क्या। यहाँबाट तल नवघाट, यता लाउकान, अनि माथि यता खुर्कोट साइडमा जाँदैछौँ अहिले हामी। यहाँ त पुरै बिजोगै भएको छ त, ठुल्ठुलो रुखहरू थियो यहाँ, सब जङ्गलै थियो नि, सब ढलेर यस्तो भएको छ अहिले। ल यो चाहिँ खुर्कोटको पुलभन्दा अलिकति तल घरै पुरै ढुवाङै पारेको रहेछ यहाँ त नदीले, यस्तो बनाएको छ। बाबा, पुरै झ्यालबाट ढोकाबाट कहाँ कहाँबाट पानी निस्केर यस्तो बनाएको रहेछ। माथिसम्म गएको छ यसरी पानी। अब माथितिर जाँदैछौँ हामी खोलै खोला। यहाँ चाहिँ पुरै एकदमै सम्म बनाएको रहेछ बालुवै बालुवाले, पुरै यस्तो फुटबल ग्राउन्ड भन्दा नि ठुलो यस्तो छ है, यस्तो बनाएको छ। चाहिँ हल्का माथि पुलतिर जाँदैछौँ हामी। यतापट्टि नदी, यहाँ पुरै बालुवै बालुवा क्या, पुरै यस्तो धेरै बालुवा थुपारेको रहेछ कि पुरै सम्म क्या। यहाँ त पहिला चौरहरू थियो, पुरै बालुवाले भरेको रहेछ अहिले चाहिँ यस्तो दामी। अब खासै धेरै त छैन पुल पुग्नको लागि, हल्का माथि नै हो। ए पारी त हाम्रो गाउँतिर जाने बाटो त पुरै यस्तो खोतालेको छ, यस्तो खोतालेको छ कि के भन्नु र, बाटै छैन। यहाँ चाहिँ पहिला पहिला एकदम घाँसहरू एकदम दामी चौर थियो, अहिले पुरै बालुवाले भरेको छ। बाख्राहरू पनि पुरै यसरी पुरै बरको रुख रहेछ, पातहरू खाँदैछ, बिजोग बनाएको छ जताततै। यस्तो छ हाम्रो गाउँ चाहिँ यो माथि बेतिनी डाँडा। अहिले तल हल्का तल पुग्दैछौँ। अब यहाँबाट अगाडि हेर्दै जाउँ के के छ कस्तो छ। ल यो चाहिँ हामी खुर्कोट पुल छेउमा आइपुगिसक्यो। यहाँ चाहिँ धानहरू रहेछ, पुरै हरियाली। यहाँ चाहिँ खासै त्यस्तो केही भएको छैन रहेछ, अलि माथि नै हो यो चाहिँ। ल म चाहिँ अहिले यो खुर्कोटको गाडी हिँड्ने पुल र झोलुङ्गे पुलको छेउमा पुगिसक्यो। अब यहाँ नजिकै अगाडि छ, हेरौँ। आमामामा बिजोग भएर रहेछ नि, माथिबाट देख्न त देखेको थियो, यहाँ चाहिँ यस्तो भएर रहेछ।
यस्तो पनि
बाबा पुल त ठ्याक्कै आधी मात्रै बाँकी रहेछ, त्यत्रो फलामै बगाएर लगेछ।
यो पुल भाँचेपछि खै त पानी पऱ्यो, यही भाँच्नु आएर हो कि यही भाँचेपछि भएन।
ए हाम्रो यो झोलुङ्गे पुल त यस्तो खाल्टै बनाएछ नि। आमामामा
भित्र खोलेको
यहाँ हाम्रो गाउँ जाने बाटो यस्तो भएर रहेछ, झोलुङ्गे पुल चाहिँ यस्तो रहेछ। ल यहाँ चाहिँ पुलको हालत चाहिँ हालै यस्तो भएर रहेछ। रामेछाप सिन्धुली जोडिने ठाउँमा अहिले हामी सिन्धुली साइडमा छौँ। यस्तो भएको छ पुरै। यहाँबाट चाहिँ दाउराहरू ट्र्याक्टरमा हालेर माथि लाँदै हुनुहुन्छ। कति ठुल्ठुलो दाउरा हो, आमामामा झ्यासै झ्यास। ल यस्तो बिजोग छ। यो पुल चाहिँ अहिले आधी मात्रै छ यता सिन्धुली साइडमा। रामेछाप साइडको त बगाइसक्यो। यो तल झोलुङ्गे पुल यस्तो छ अहिले। आमामामा सिङच्याले आफ्नै नोटी सिङ्गादेखि के भयो बाबा, यत्रो ठुल्ठुलो त्यो मुढाहरू पनि यस्तो ड्याङ ड्याङ भित्रैबाट छिरिरहेको छ पुरै। यो पुल पनि सायद डेन्जर पनि हुनसक्छ, अब धेरै उता चाहिँ जानु हुँदैन। अब पुरै यस्तो हालत पारी यस्तो छ है, सुनकोशी र तामाकोशी, पारिपट्टि रामेछाप, वारी अहिले हामी सिन्धुलीमा छौँ। यहाँ तल यस्तो छ, पारी झोलुङ्गे पुल, यो हाम्रो गाउँ जाने बाटो यो पनि गयो। यहाँ यस्तो छ, योभन्दा तलै सट्टै आधी।
खबर छ नि त।
पारी रामेछापको रोड त पुरै यस्तो बनाएको छ झन्, सब खोत्तालेर लगेको छ पुरै, यस्तो छ। ल खुर्कोट र यो सिन्धुली सिमानामा रहेको यो खुर्कोटको पुल त अब हालत त देखिसक्नु भयो होला, लास्टै बिजोग भएको छ। अब यहाँबाट गाडीहरू हिँड्न चाहिँ त्यही हो, अब कति वर्ष कुर्नुपर्ने हो थाहा छैन, मान्छे हिँड्नै गाह्रो छ। यहाँ तल झोलुङ्गे पुल त्यो पनि छैन। अब कि त नवघाट पुग्नु पऱ्यो कि त उता खाल्टे पुग्नु पऱ्यो, नभए त बाटो पनि अब त्यही हो, यहाँको त छैन। अलिकति पछि चाहिँ अब ऱ्याफ्टिङहरू त्यस्तै चल्न सक्छ सायद। अहिले चाहिँ अलि ठुलै बाढी आएको छ अझै, अब चाहिँ घट्दैछ, घट्न चाहिँ हेर्दै जाउँ अब अलि दिनपछि के हुन्छ यो। अहिले चाहिँ यस्तो छ यो बाढी नै।
यो चाहिँ तल्लो बस पार्क, हामी तल्लो बस पार्क आइपुगिसक्यो। यहाँनिर चाहिँ भित्र घरभित्र नि पानी छिरेर सफा गर्दै हुनुहुन्छ। यहाँ तल यस्तो छ है, पुरै यहाँसम्म आइपुगेछ कोसी। अनि अहिले तल छ, बाफ्रे सटरै पुरै। यो बिपी हाइवे। ल अहिले चाहिँ सुनकोशी नदी धेरै तल पुगिसकेको छ एकदम। अहिले चाहिँ घटिसक्यो है। हिजो चाहिँ आमामा यतिखेर यस्तो डेन्जर भएको थियो कि माथि यहाँ हाइवे रोडमै आइपुगिसकेको थियो। यहाँ तलबाट छिर्थ्यो हामी, यहाँ तलबाट बसहरू जाने बाटो यही हो। अनि यहाँबाट यता बस पार्कहरू, अनि यहाँ खाना खाने ठाउँ, अब होटलहरू, पसलहरू सब यता थियो है, सब बगाएर लगेछ। अनि यहाँतिर ठिक्क ठिक्कको बिल्डिङ घरहरू पनि सबै लगिसकेछ, केही बाँकी राखेन। अनि यहाँतिर यताको पनि सटरहरू सब भत्किसकेको छ। यो घरको लगभग आधा आधा भाग त सब डुबिसकेको थियो माथिसम्मै। यहाँ त पुरै यस्तै, यहाँ पुरै यहाँदेखि बजार थियो, घरै ठिक्क ठिक्कको घरहरू थियो, सब लग्यो। अहिले त पुरै हाहाकारै मच्याएको छ यहाँनिर। अहिले चाहिँ तल जान नदिने रहेछ, सामानहरू यताउति अब हराउन सक्ने सम्भावना भनेर। अनि त्यही हो, अहिले यहाँ माथिबाट हामी चाहिँ हेर्दैछौँ, तल चाहिँ यस्तो भएको छ हिजोको बाढीले। अहिले हामी चाहिँ फाइनल्ली यो खुर्कोटको पुलनिर छौँ। यो पुलभन्दा अलिकति माथि छौँ, यो रामेछाप र खुर्कोट जोडिने पुलनिर। अनि झोलुङ्गे पुल पनि लगिसकेको छ। अनि यो चाहिँ हल्का यो गाडी चल्ने मेन पुल चाहिँ आधी मात्र बाँकी रहेछ। उतापट्टिको कुना साइडको चाहिँ लगेछ छैन, हिजै लगेको है। अनि यहाँतिर चाहिँ यस्तो छ, यहाँनिर एउटा समीको बोर्ड थियो ठुलो, यहाँ चाहिँ त्यही ढलान मात्रै बाँकी छ है। रुख चाहिँ पुरै झ्याप्पै उचालेर लगेछ। ठुलो रुख थियो, एकदम शीतल दामी थियो, त्यो पनि उडाएछ। अनि यो माथि चाहिँ तल्लो बस पार्क भन्छ, अनि त्यहाँनिर चाहिँ अहिले जान दिइरहेको छैन। अनि त्यहाँ मान्छेहरूको सामान हराउने के के अब फटाहरूले अब चोर्ने यताउति के के गर्दो रहेछ, अनि त्यही भएर चाहिँ त्यहाँ पुरै बन्द गरेको छ अहिले। सो ल यस्तो छ, यहाँ माथिसम्म आएर रहेछ पुरै। यतातिर नि पुरै हल्का घरहरू क्षति भएको रहेछ, मान्छेहरू पुरै त्यहाँ पनि यताउति आर्मीहरू पुलिसहरू सशस्त्र आएर चाहिँ यताउति अब सहयोगहरू गर्दै हुनुहुन्छ। अनि त्यही हो, अब यस्तो बिजोग छ, लास्टै बिजोग भएको छ खुर्कोटमा। योभन्दा माथि माथि यो के भन्छ नेपाल थोकभन्दा माथि रोसी खोला चाहिँ लास्टै बाढी आएको रहेछ। मेन त रोसी खोला जस्तो लाग्छ, उतातिर लास्टै बाढी आएको छ अरे। अनि अहिले चाहिँ त्यो सुकिसक्यो आजबाट त। उतातिर पनि सायद उद्धारहरू भइरह होला, यतातिर पनि भइरहेछ। आर्मी सशस्त्र सबैजना आएर उद्धार कार्य सुरु गरिसक्नु भएको छ अघि बिहानबाटै। अनि पारी चाहिँ जे होस् मान्छे हिँड्नको लागि चाहिँ हल्का हुने रहेछ। अब गाडी चाहिँ त्यही हो सम्झिने। यता पारी यहाँ हिजो ढलेको यो यहाँको गेट, खुर्कोटको तल्लो बस पार्कभित्र यस्तो छ पुरै बेहाल। कत्रो कत्रो मुढा हो यहाँ त, आम्मामामामा यार। बा यहाँ त हिलो यस्तो भित्र। हैट यार, घरले थिच्दिएला, म त डर लागेर। ल यो चाहिँ हाम्रो प्रोग्रामहरू हुने ठाउँ, अनि फुटबलहरू खेलिन्थ्यो यसको अगाडि चाहिँ। यस्तो भएर चाहिँ आम्मामा कत्रो मुढा क्या यहाँ त, यत्रो मुढा छिराइदिएर रहेछ यहाँभित्र, यस्तो भएको छ। यतापट्टि यस्तो बेहाल छ, यहाँ झन् यस्तो बिल्डिङ घरहरू। हिजो यहाँबाट पुरै झ्यालबाट पानी बगिरहेको थियो, पानी निस्किरहेको थियो यो झ्यालबाट। आज यस्तो छ। अहिले चाहिँ हामी बस पार्कभित्र बल्ल बल्ल खुलिसक्यो, अनि छिरेको हामी हेर्नलाई। आमामा यहाँ त झन् यहाँ त केही निकालेको रहन्छ नि है सम्धि। ल यस्तो बिजोग, आमामामा कुरुमुरे यार, यहाँ त कुरमुरे। ल झन् यहाँ त पुरै थुपारेको छ कत्रो कत्रो मुढाहरू, आमामामामामा यार मुढा त यता पुरै घरमाथि पुरै यस्तो थुपारेको छ, बिजोग छ बिजोग। मान्छेको रुवाबासी भएको छ। अब के हेर्नु है, भिडियो बनाउनु नि अड लागिसक्यो। ल अब चाहिँ यहाँबाट फर्किन्छौँ हामी। ल हामी चाहिँ यो हिजो बाढी आएको ठाउँमा आएर सबै हेर्न नि भइसक्यो, यस्तो भएर छ पुरै। अनि हल्का माथि अलिअलि सामान पनि निकालियो हाम्रो दाईहरूको पनि। अब दिदीहरूको चाहिँ उतापट्टि एकदमै भित्रैसम्म बालुवाहरू धेरै छिरेको रहेछ, अनि त्यही कारणले गर्दा हामीले निकाल्न सकिएन। पहिला त्यहाँ जेसिबीहरू त्यो आएर चाहिँ बल्ल त्यो काठसाटहरू यताउति निकालेर अनि बल्ल त्यसपछि चाहिँ निकाल्ने कुरा छ। अनि अहिले पछाडि सुनकोसी बगिरहेको छ पुरै सलल। अघि चाहिँ हिजो चाहिँ यहाँ माथिसम्म आइपुगेको थियो, आज त तलै घटिसकेको छ। यस्तो छ है सुनकोसी पुरै। सम्झी आएर अनि के भन्न चाहन्छु, अब यस्तो भयो है बिजोग बेहाल छ।
म त हाफ कट कट कट
ठिकै भयो।
के भन्नु त भाइले?
ल यहाँ चाहिँ धमाधम सामान निकाल्ने क्रम जारी छ यतापट्टि। ल अब यहाँबाट धमाधम सामानहरू निकाल्ने क्रम जारी छ हाम्रो।